आन्तरिक आम्दानीका क्षेत्रमा सिन्को भाँच्न नसकेर स्थानीय तहहरूले संघीय सरकारको मुख ताकी बस्ने गरेको तितो यथार्थ नेपालमा छ। पालिकाहरुमा भएका सम्भावित पर्यटकीय क्षेत्रलाई पहिचान गर्न सक्ने हो भने आन्तरिक मात्र होइन, विदेशी पर्यटक भित्र्याएर पनि अर्थमा पालिकाहरू आत्मनिर्भर हुने अवस्था देखिन्छ। यस्तै सम्भावना बोकेको क्षेत्र मध्येको एक हो बर्दिया जिल्लाको गेरुवा गाउँपालिका वडा नम्बर 1 मा रहेको इन्टेक।
बर्दियाको पर्यटकीय क्षेत्रका रूपमा चर्चित रहेको इन्टेक यति बेला पर्यटकको पर्खाइमा छ। बर्दियाको गेरुवा गाउँपालिका वडा नम्बर 1 मा रहेको पर्यटकीय स्थल इन्टेक पर्यटकका लागि राम्रो गन्तव्य स्थल बन्न सक्ने थुप्रै आधार भए पनि गाउँपालिकाले त्यसतर्फ खास ध्यान पुर्याउन सकेको छैन। यो क्षेत्र सम्भावनाका बीच पनि ओझेलमा नै छ। यहाँबाट प्राकृतिक मनमोहक दृश्य अवलोकन गर्दै कर्णाली नदीको तिरैतिर घुम्न पाइन्छ। तर प्रचार प्रसार र प्रभावकारी अभियानको अभावमा यहाँ पर्यटकको संख्या खासै देख्न पाइन्न। गाउँपालिकाले इन्टेकसम्म पर्यटक पुग्नका लागि अहिलेसम्म सडक पूर्वाधार समेतको राम्रो व्यवस्था गरेको छैन। त्यसैले पनि राजापुरदेखि शान्ति बजार हुँदै इन्टेक पुग्ने पर्यटकलाई यात्रा गर्दा निकै कष्ट बेहोर्नुपर्छ।
एकदम निकै नै रमणीय ठाउँ रहेछ यो। तर बाटोको चाहिँ अलिकति चाहिँ बाटोको कारणले यहाँ चाहिँ आउनलाई मान्छेलाई चाहिँ अलिकति असुविधा भएको महसुस गरियो। तर यहाँ पुगिसक्यो भने त्यो बाटोको दुःखहरू चाहिँ भुलिँदो रहेछ।
इन्टेकको चर्चा सुनेर अवलोकन गर्न गएकाहरूले समेत सो ठाउँमा पुग्न निकै समस्या भएको प्रतिक्रिया दिए। गाउँपालिकाले पर्यटकीय क्षेत्रको प्रचार प्रसारमा काम गर्न नसकेको उनीहरूको बुझाइ छ। बर्दियाको सदरमुकाम गुलरियादेखि करिब 65 किलोमिटर उत्तर पश्चिममा पर्ने इन्टेक पुग्न अझै पनि 10 किलोमिटर बाटो कालोपत्रे हुन सकेको छैन।
सरकारले प्रवर्धन गर्ने खालको ठाउँ रहेछ यो, पर्यटकीय क्षेत्र बन्ने जस्तो ठाउँ रहेछ। हामी पनि यहाँ आएर घुम्दाखेरि त्यो हामीलाई महसुस भयो, यसको संरक्षण गर्नुपर्छ। यहाँ आउने हामीलाई बाटोहरू एकदम गाह्रो भयो, बाटो बनाउनुपर्छ।
कर्णाली नदीको तीरमा निर्माण गरिएको इन्टेकबाट पानी निकालेर गेरुवा गाउँपालिकाको विभिन्न भागमा सिंचाई सेवा पुर्याइएको छ। यस स्थानलाई गेरुवा गाउँपालिकाले पर्यटकीय क्षेत्रका रूपमा अगाडि बढाएको भए पनि त्यस क्षेत्रमा पुग्ने पूर्वाधार विकासका कामहरू समेत पालिकाले गर्न सकेको देखिँदैन। बर्दिया राष्ट्रिय निकुञ्जको बफर जोन क्षेत्रमा पर्ने इन्टेकलाई पूर्वाधार विकास गर्न सके पर्यटकको हब बन्न सक्ने देखिए पनि पालिकाले यसतर्फ खासै सोचेको देखिँदैन। उता गेरुवा गाउँपालिकाले भने निकुञ्जका कारणले आइई स्वीकृत हुन नसकेको बताएको छ। सामुदायिक वन क्षेत्र र निकुञ्जले गर्दा विकास गर्न कठिनाई भएको गेरुवा गाउँपालिकाले जनाएको छ।
म्याचिङ पैसामा हामीले यो हाम्रो पर्यटकीय ठाउँ इन्टेकमा 5 करोडको हामीले टेन्डर गरेका थियौँ। त्यसमा चाहिँ टेन्डर भएर पेसी सहित पनि हामीले चाहिँ के छ भने ठेकेदारलाई दिइसकेको अवस्था हो।
बर्दियामा रहेको इन्टेकको सरकारले निकुञ्ज विभागसँग समन्वय गरेर पर्यटकीय क्षेत्रका रूपमा प्रवर्धन गर्न सके यस क्षेत्रकै लागि लाभ हुने देखिन्छ। बर्दियाको इन्टेक मात्रै होइन, नेपालमा यस्ता थुप्रै पर्यटकीय क्षेत्रहरूको पहिचान राज्यले गर्न सकेको छैन। स्थानीय स्तरमा रहेका यस्ता पर्यटकीय सम्भावना क्षेत्रको पहिचान, विकास र प्रवर्धन अहिलेको महत्त्वपूर्ण आवश्यकता देखिन्छ। न्यूज 24 टेलिभिजनका लागि बर्दियाबाट टिभी जर्नलिस्ट ज्योति पन्थीको रिपोर्ट।